हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद, सबैलाई जय मसीह। अनि हामी डिस्पेन्सेसनको बारेमा हेर्न जाँदैछौँ। अनि डिस्पेन्सेसन भनेपछि अनि यस्तो प्रबन्ध हो जो समय, हरेक समयको अन्तर्कालमा अनि परमेश्वरले मानिसहरूसँग डिल गर्नुभएको, मानिसहरूसँग कुरा गर्नुभएको अनि उनीहरूलाई चाहिँ उद्धार र मुक्तिको बाटो देखाउनु भएको थोक हो, जसलाई प्रबन्ध भनिन्छ, जसलाई डिस्पेन्सेसन भनिन्छ, जो त्यो समयमा अनि मानिसहरूसँग के गर्नुभएको छ, डिल गर्नुभएको छ। अनि तपाईँहरूले के गर्नुहोस् भने एफिसी 1:10 निकालेर पाठ गर्न सक्नुहुन्छ।
1:10।
एफिसी 1:10।
समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकता गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा।
के रहेछ? परमेश्वरले मानिसहरूसँग डिल गर्ने कुराहरू छ। फेरि पढ्नुहोस् त थोरै माथिको।
समयहरू पुरा भएपछि
समयहरू हैन, समयहरू धेरै छ अनि कुन कुन समय छ, कुन कुन अवस्थामा छ थाहा छैन, तर समयहरूमा के गर्नुभयो फेरि पढ्नुहोस् त्यसलाई।
समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले
प्रबन्ध मुताबिक है, के भन्दो रहेछ यसलाई? प्रबन्ध भन्दो रहेछ। के भन्दो रहेछ?
प्रबन्ध।
प्रबन्ध भन्दो रहेछ। स्पेलिङ यही हो, ठिक छ, प्रबन्ध भन्दो रहेछ। ओ यो प्रबन्ध चाहिँ परमेश्वरले अनि मानिसहरूसँग के गर्नुहुन्छ? डिल गर्नुहुन्छ। के गर्नुहुन्छ? डिल गर्नुहुन्छ, वार्तालाप गर्नुहुने। अनि यो कतिसम्म रहेछ गरे? एफिसी 1:10 अनुसार। एफिसी 1:10 अनुसार यो रहेछ भने अब परमेश्वरले यस संसारमा थुप्रै प्रकारको के दिनुभयो? युगहरू दिनुभयो। अनि एउटा युगहरूको कुराहरू गर्दै गर्दाखेरि हामीले आदिमा परमेश्वरले के गराउनु भयो? स्वर्ग र पृथ्वी बनाउनु भयो। के गराउनु भयो? स्वर्ग र पृथ्वी आदिमा परमेश्वर। हामी पहिले नै यो कुराहरू गरिरहिसकेका थियौँ। यो माथि लुसिफर थियो, यहाँ करूबहरू, यहाँ करूबहरू, यहाँ करूबहरू थिए, यहाँ करूबहरू थिए। अनि हामी पहिले नै इतिहासमा हामीले अर्थात् हामी पहिला नै पढिसकेका थियौँ। तर उत्पत्ति 1:1 के गर्नुभयो परमेश्वरले? आदिमा स्वर्ग र पृथ्वी बनाउनु भयो। यो के हो? परमेश्वरको सिंहासन हो, जहाँ स्वर्गहरू बनाउनु भयो र पृथ्वी पनि बनाउनु भयो। म तपाईँहरूको बिचमा यहाँबाट सुरु गर्न चाहन्छु, यो सानोबाट। यो के हो? पृथ्वी। यो पृथ्वी बनाउनु भयो अनि यहाँ स्वर्ग बनाउनु भयो अनि कैयौँ ठाउँमा ताराहरू पनि स्थापित गर्नुभयो अनि स्वर्गदूतहरू है, सूर्य चन्द्रमाको कुराहरू, रात र अन्धकारको कुराहरू आउँछ। तर परमेश्वरले जब पृथ्वी बनाउनु भयो उत्पत्ति 1:1 त उत्पत्ति 1:2 के छ? उत्पत्ति 1:2
पढ्नु।
पाठ गर्नुहोस्।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो। अनि
अनि यो पृथ्वी चाहिँ ठिक छ, यो एउटा भाग यस्तो थियो पृथ्वीमा भने सुरुमा परमेश्वरले बनाउँदा यस्तो भाग थियो भने जब यो उत्पत्ति 1 र 1मा चाहिँ परमेश्वरले आदिमा स्वर्ग र पृथ्वी बनायो। पृथ्वी एकदमै राम्रो थियो, तर तपाईहरूलाई थाहा छ शैतान जो माथिल्लो करूब बस्थ्यो, लुसिफर बस्थ्यो, त्यो चाहिँ पतन भयो। के भयो? पतन भयो। त्यो चाहिँ पहिलो राज्यबाट के भयो? त्यो स्वर्गको राज्यबाट पतन भएको कुराहरू हामीलाई थाहा छ। अनि त्यो शैतान अनि ग्रेट ड्र्यागन भनिन्छ जसलाई अहिले, अनि त्यो चाहिँ पतन भएको कारणले अनि कहाँ आयो? त्यो पृथ्वीमा आयो। पृथ्वीलाई यो पद चाहिँ उत्पत्ति पृथ्वी हो। यो 1:2 चाहिँ यस्तो देखियो पृथ्वी है। यो 2मा पृथ्वी त तहस नहस भएको, आकार बिनाको थियो। तर जब 3 पदलाई हेर्नुहुन्छ, यो केमा छ? यो पृथ्वी पानीले भरिएको छ। केले भरिएको छ? पानीले भरिएको छ। यो आकार बिनाको छ। 3 पद हेरौँ त, 1 को 3 पदलाई हेरौँ।
अनि परमेश्वरले भन्नुभयो उज्यालो हो, तब उज्यालो भयो।
3 देखि 6 पढ्नुहोस्।
अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो। अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो। अनि साँझ पर्यो अनि बिहान भयो पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर हो र
पानीको बीचमा के होस्?
अन्तर हो,
होस्। यहाँ यसरी हेर्नुहोस् त, पानीको बीचमा अन्तर होस् भनेपछि पानी कहाँ जानु पर्यो? माथि जानु पर्यो। यो पानीमा डुबिरहेको छ अनि एउटा पानी चाहिँ तल जान पर्यो है। भनेपछि अन्तर होस्। अझै पढ्नुहोस्, माथिको पानी अब पानीमा चाहिँ डुबिरहेको छ पृथ्वी भने अब पृथ्वीलाई चाहिँ पानीबाट निकाल्न पर्यो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
यसले पानीलाई पानीबाट अलग पारोस्। सात पनि।
6 7 पनि पढ्नुहोस् त के छ?
अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तरमुनिको पानीलाई अन्तरमाथिको पानीबाट अलग पार्नुभयो, तब त्यस्तै भयो।
कतिसम्म पढ्नुभयो? 8सम्म?
सातसम्म।
त्यस्तै भयो, 7सम्म रहेछ है। अनि यो चाहिँ परमेश्वरले सुरुमा बनाउँदा पृथ्वी राम्रो थियो, तर शैतान जो लुसिफर थियो यो माथि जब यस पृथ्वीमा आयो तब ध्वस्त बनायो। तर जब यो बन्यो, जब ध्वस्त बन्यो, परमेश्वरले के भन्यो? अन्धकार र ज्योतिलाई अलग पार्नुभयो भने शैतानले यहाँबाट हटाउनु भयो। शैतानलाई जब हटाउनु भयो तब पानी चाहिँ के रहेछ? पृथ्वीमा भरिपूर्ण रहेछ। अनि पृथ्वीलाई के गर्नुभयो? त्यो पृथ्वीबाट पानीलाई निकाल्नु भयो। अनि निकालिसके पश्चात अब पृथ्वी के हुन्छ? राम्रो हुन्छ। कस्तो हुन्छ?
राम्रो।
राम्रो हुन्छ। अब यो राम्रो भइसकेपछि पृथ्वीमा के गर्नुभयो परमेश्वरले? आदम र हब्बालाई बनाउनु भयो। कसलाई बनाउनु भयो?
आदम र हव्वा।
आदम र हब्बा भएको यो हो, आदम र हब्बा। तर तपाईले जब उत्पत्ति 6 को है 6 अध्यायदेखि लिएर 8 अध्यायसम्म जब हेर्नुहुन्छ के देख्नुहुन्छ? यो पृथ्वी के गरिएको छ? यो पृथ्वी अब यसरी मान्दाखेरि लगभग 6 को 1 देखि 4 सम्म हेर्दाखेरि पनि पृथ्वीमा के छ? पापले भरिपूर्ण छ। आदम र हब्बा पनि भए, पतन पनि भएको छ, त्यहाँ फलफुल पनि खाएको छ आदम र हब्बाले। त्यसपछि के हुन्छ? पृथ्वीमा सबै अन्धकारका कामहरू चाहिँ सुरुवात हुन थाल्छ है। यहाँ चाहिँ पापमा। तर परमेश्वरलाई जब हेर्नुहुन्छ अर्को समय हुन्छ सुरु, यो पाँचौँ। अनि के हुन्छ त्यहाँनिर? नोआको समयमा पानीले जलप्रलय आउँछ, हो कि होइन? यहाँबाट पानी आउँछ, टक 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 पानी आए पश्चात त यो पृथ्वी केले भरिन्छ? अब फेरि पानीले। पानीबाट छुट्याइएको थियो यो, तर पानी फेरि भरिन्छ नोआको समयमा। तपाईले उत्पत्ति अब यो 4 पश्चातको भनौँ न 6 को 5 देखि लिएर 8 अध्याय अन्तिमसम्म, अन्तिम भनेर लेखिदिउँ, अन्तिमसम्म जब हेर्नुहुन्छ 8 अध्यायको, तब के देखिन्छ? जलप्रलय भएको। तब प्रभुले त्यो जलप्रलयलाई के गर्नुहुन्छ? हटाउनुहुन्छ। हटाइसके पश्चात फेरि परमेश्वरले एउटा के गर्नुहुन्छ? नयाँ पृथ्वीको सुरुवात गर्नुहुन्छ। अनि नयाँ पृथ्वीमा को हुन्छ? नोआको छोरा, बुहारीहरू, नाति नातिनाहरू, नोआका परिवार है। अनि परमेश्वरले त्यहाँ चाहिँ आशिष दिएको कुराहरू चाहिँ देखिन्छ। उत्पत्ति कहाँ देखिन्छ यो? उत्पत्ति 9 अध्यायदेखि। अब यो समय अहिले समय चलिरहेको छ, अहिलेसम्म चलिरहेको छ, तर अब केले नष्ट हुन्छ यो संसार? केले?
आगो,
आगोले, राइट। केले?
आगो।
आगोले नष्ट हुन्छ। आगोले नष्ट हुन्छ। यो कहाँ लेखेको छ? प्रकाशको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। प्रकाश 19 अध्याय 18सम्म, 19 अध्यायसम्म यो भयो। प्रकाश, यो पनि प्रकाश 20 अध्यायमा यसको बारेमा व्याख्या गर्यो होइन। 20 अध्यायको हामी हेर्छौँ भने त्यहाँ छ। र दोस्रो पत्रुस 3 अध्यायमा पनि छ। पृथ्वी केले नष्ट हुन्छ? आगोले है। अब त्यस पश्चात के बन्छ अर्को? नयाँ पृथ्वी, नयाँ स्वर्ग बन्छ। यो सातौँ थियो भने अब आठौँमा के हुन्छ? नयाँ सुरुवात हुन्छ। के हुन्छ? नयाँ सुरुवात हुन्छ, नयाँ पृथ्वी। यो के हो? नयाँ पृथ्वी हो। अनि यो कतिमा छ? प्रकाश 21 र 22 अध्यायमा हामीले देख्न सक्छौँ है। 21 र 22 अध्यायमा देख्न सक्छौँ। यो चाहिँ समयहरूमा अनि मानिसहरूसँग के गर्नुभएको छ? प्रभुले डिल गर्नुभएको छ। तर यो पृथ्वी हुँदाखेरि नै अनि विभिन्न प्रकारको युगहरू देखा पर्छ। अनि त्यो हरेक युगमा परमेश्वरको के छ? योजना छ। के छ?
योजना छ।
अनि यो चाहिँ अनन्त हो। के हो? अनन्त। जहाँ परमेश्वरको उपस्थिति छ त्यसलाई अनन्त भनिन्छ। भने एउटा युग भनिन्छ निर्दोषको। के को भनिन्छ?
निर्दोष।
निर्दोषता, इनोसेन्स भनिन्छ। के भनिन्छ? इनोसेन्स, निर्दोष भनिन्छ। के भनिन्छ? निर्दोष, इनोसेन्स। अब यो समयमा विशेष गरेर परमेश्वरले, अब हामी तल जाँदैछौँ है, यसलाई ख्याल गर्नुपर्ने। उत्पत्ति यहाँदेखि अब सुरु हुँदैछ। यो त अब समय फरक भइहाल्यो, यो त पृथ्वीलाई बनाउँदै हुनुहुन्थ्यो, त्यो समय थियो। तर अब यो उत्पत्ति जुन तेस्रो पक्ष छ पृथ्वीलाई बनाएको, चौथोमा आदम र हब्बादेखि सुरु हुन्छ। यहाँ परमेश्वरले कसलाई राख्नु भएको छ? आदम र हब्बा है। आदम र हब्बालाई राखिसकेपछि परमेश्वरले के भन्नुभयो उहाँहरूलाई? थाहा छ तपाईँहरूलाई? केही फल लगाउनु भयो। यो कहाँ छ आदम र हब्बाको बारेमा? 1 अध्यायदेखि लिएर 3 पदसम्म, 3 अध्यायसम्म होइन? प्रायः जसो उत्पत्ति 1 अध्यायको 3 अध्यायसम्म। यो अध्यायमा के गर्न भन्नुभएको थियो प्रभुले? उत्पत्ति कतिमा छ यो गर भनेर? उत्पत्ति 1:26 र 28 मा उहाँले बनाउनु भयो हैन, मानिसलाई बनाउनु भयो, हो कि होइन? पढ्नुहोस् त उत्पत्ति 1:26 देखि 28।
अनि परमेश्वरले हामी मानिसहरूलाई हाम्रै स्वरूपमा हाम्रै समानता बनायो र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घसर्ने हरेक घसर्ने जन्तुहरूमाथि अधिकार राख्नुभयो। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
नर र नारी गरेर सृष्टि गर्नुभयो। अझै
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछाहरूमाथि, आकाशका पक्षीहरूमाथि र पृथ्वीका चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख।
अनि यो चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? आदमलाई बनाइसके पश्चात अनि स्त्रीलाई पनि बनाउनु भयो। अनि उनीहरूलाई के दिनुभएको छ? अधिकार दिनुभएको छ है। अधिकार दिइसके पश्चात उहाँले काम गर्न भन्नुभयो। के काम होला? काम गर्न भन्नुभयो। उत्पत्ति 2:15 देखि 17 सम्म, जहाँ चाहिँ ज्ञानको फल छ हैन। ल पढ्नुहोस्।
अनि प्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
त्यहाँ चाहिँ के गर्न पर्यो? विशेष गरेर काम गर्न पर्यो। के गर्न पर्यो?
काम गर्नु पर्यो।
यो समयमा विशेष गरेर खनजोत गर्ने काम हो कि होइन? त्यस कारण विशेष रेखदेख गर्नको लागि काम गर्न भन्नुभयो। अझै
अनि प्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो,
आज्ञा पनि दिनुभयो है।
बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
असल र खराबको रुख भएको चाहिँ के नगर्नु, नखानु। जुन दिन खान्छौ त्यो दिन निश्चय नै तिमी मर्नेछौ भनेर भनियो है। यो ख्याल गर्न पर्यो यस। अनि त्यस कारणले गर्दा अनि यो भएको हो कि उत्पत्ति जब 3 अध्याय जब हेरिन्छ तब उनीहरूले के गरे? शैतानले के गर्यो? छल गर्यो। शैतानले छल गरेपछि उनीहरूले के गरे? खाए। यो अध्यायसम्म मानिसको उत्पत्ति भयो निर्दोषतामा। उनीहरूलाई केही थाहा थिएन। थाहा थियो त निर्दोष किन भनिएको? किनभने उनीहरूको ज्ञान बुद्धिले केही थाहै थिएन। जस्तो बच्चालाई थाहा हुँदैन त्यस्तै पशु जस्तो भएर या त्यो समयमा उनीहरूलाई केही पनि ज्ञान र बुद्धि थिएन। उनीहरू त यतिसम्म नाङ्गो भए तापनि नाङ्गो छु भन्ने कुरा थाहा थिएन। त्यही भएर यसलाई के को समय भनियो? निर्दोषताको समय। के को समय? यो समय एउटा भयो है, यसलाई ख्याल गर्न पर्यो। निर्दोषताको समय 1 नम्बर। अनि यहाँ चाहिँ आदम र हव्वालाई बनाउनु भयो। यो क्रिएसन अफ म्यान भनिन्छ, मानवको सृष्टि भयो। के भयो?
मानवको सृष्टि।
मानवको सृष्टि, मानवको सृष्टि भयो। अनि मानवको सृष्टि गरिसकेपछि उत्पत्ति 1:26 र 28 अनुसार उहाँले के आज्ञा गर्नुभयो? असल र खराबको अरू सबै रुखहरूको फल खान सक्छौ, तर असल र खराबको फल नखानु, जुन दिन खान्छौ त्यो दिन मर्छौ भनेर भयो। तर उहाँहरूको के भयो? खाए फल। खाए पश्चात के भयो होला?
न्याय गरिन्छ है। अनि खाए पश्चात उनीहरूको जीवनमा उनीहरूको चिन्ह चाहिँ नखानु पर्ने तर खाए, हैन? अनि खाए पश्चात उनीहरू चाहिँ मर्छौ भनेर भन्नु भयो। नखाएको भए के हुन्थ्यो? जिउनु हुन्थ्यो। तर खाए पश्चात उनीहरू चाहिँ मृत्यु भयो आत्मिक रूपमा। त्यस पश्चात के खोल्छ होला? कन्साइन्स, विवेक भन्छ। विवेकताको समय हो। के को समय हो? दोस्रो नम्बर विवेकताको समय। यो समय हामी जब उत्पत्ति, ठिक छ, यहीँ लेखौँ। अब आदम र हव्वा यहाँ पनि छन् है, यहाँ पनि आदम र हव्वा नै छन्। उत्पत्ति कतिमा भनिएको छ? उत्पत्ति 3 अध्यायमा हामी 1 देखि 6 पढ्छौँ भने उनीहरूको के गरिएको छ? आँखा खोलेको छ। के खुलिएको छ?
आँखा खोल्यो। पढ्नु।
पाठ गर्नुहोस्। ठिक छ, पाठ गर्नुहोस्।
साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? अनि स्त्री साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, त्यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। कतिसम्म? 6सम्म।
6 सम्म छ।
अनि साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछ र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ, अनि परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रुख भोजनका निम्ति असल, रुखका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहन र लायकको रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई र तिनले खाए।
अनि यहाँनिर उनीहरूले जब फल खान्छन् तब तिनीहरूको के हुन्छ? आँखा खुल्छ, उनीहरूमा विवेक आउँछ। के आउँछ? विवेक आउँछ। के आउँछ? विवेक आउँछ, ज्ञान खुल्छ उनीहरूको। र उनीहरूको जब विवेक खुल्छ तब के गर्नुपर्छ? अब उनीहरू त मृत्युमा पसे, पापमा पसे। उनीहरूको उत्पत्ति हामी 4:4 हेरौँ र 7:12 पनि हेरौँ।
7:12 हेर्ने कि 4:12?
7:22, 7:22,
22।
22।
सुक्खा जमिनमा भएका सबै वस्तुमध्ये नाकमा जीवनको सास हुनेहरू सबै मरे।
नाकको सास उनीहरू सबै के भए? मरे। किनभने मृत्युले प्रवेश गरे पश्चात यस्तो प्रकारको मृत्युहरू हुने गर्दछ। तर 4:4 हेरौँ हामी।
अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो।
अब यहाँ चाहिँ के देखिन्छ? अब काम पनि गर्न पर्यो। हबिलले के गरे? काम प्लस बलिदान। जसरी यिनीहरूले जब पाप गरे तब यिनीहरूले के भने? हामी त नाङ्गो छौँ। किनभने यिनीहरूको विवेक खुलिसकेको थियो, यिनीहरूको विवेक आयो।
अनि उनीहरूले हामी नाङ्गो छौँ भनेपछि परमेश्वरबाट के गरे? उनीहरूले लुक्ने काम गरे। जब लुक्ने काम गरे तब परमेश्वरले एउटा थुमा काटेर उनीहरूको कपडा लगाइदिए। हो, त्यो भएको कारणले गर्दा हबिलले चाहिँ के ल्याए? एउटा पाठो ल्याए अनि बलिदान गरे, चढाए, उत्तम कुरा है। त्यस कारणले काम पनि गर्नुपर्ने अनि बलिदान पनि दिनुपर्ने यो है। अनि यो चाहिँ मानिसको राज्य अब के भइरहेछ? मानिसको प्रकारको वृद्धि भइरहेछ। प्रकार भनौँ, मानिसको प्रकार या मानिसको राज्यको वृद्धि भइरहेको छ। यहाँ चाहिँ अब गरिसके, उनीहरूको आँखा खोलिसक्यो, उनीहरूलाई पापमा परिसके। अब उनीहरूलाई के गर्नुपर्ने? थुमा काट्नुपर्ने। योभन्दा अगाडि के काट्न पर्थ्यो? पर्थेन। उनीहरू त विवेकहीन थिए, इनोसेन्स थिए। अब यो कन्साइन्स भयो। इनोसेन्स थिए, निर्दोष थिए, उनीहरूको ज्ञान बुद्धिले काम गर्थेन। तर यो कन्साइन्सको समयमा उनीहरूको विवेक खुल्यो, किनभने उनीहरूलाई के खाए? नखानुपर्ने फल उनीहरूले खाएपछि उनीहरूको कन्साइन्स खुल्यो, उनीहरूको आँखा खुल्यो, देखिरहेको थिए तर उनीहरूको दिमाग चाहिँ खुलिएको थिएन। तर अब दिमाग चाहिँ खुल्यो है, त्यो हो। र अर्को चाहिँ गभर्मेन्ट, जसलाई भनिन्छ मानव शासन भनिन्छ। शासन, यसलाई तेस्रो नम्बर भन्न सकिन्छ है। अनि यो तेस्रो नम्बरमा मानव शासन किन भनियो भने यो हामी उत्पत्तिको पुस्तक 8 अध्यायको 15 जब हामी हेर्दछौँ र 15 देखि 9 को 7 सम्म हामी हेर्दछौँ। उत्पत्ति 8 को 15 देखि उत्पत्ति 9 को 7 सम्म हामी हेर्दछौँ, तब यो कुराहरू पाउँछौँ। अनि यहाँ चाहिँ विशेष गरेर के हुन्छ होला?
8:15 पढ्ने।
8 को 15 थोरै पढिदिनुहोस्।
अनि परमेश्वरले नूहलाई यसो भन्नुभयो,
यसो भन्नुभयो। अनि त्यसको तल 16 पद पनि पढ्नुहोस्,
जहाजबाट निस्क, तिमी र तिम्रो साथमा तिम्रा पत्नी, तिम्रा छोराहरू र तिम्रा छोराहरूका पत्नीहरू। 17 पढ्ने।
17 पनि पढ्नुहोस्।
सबै प्राणीहरूबाट तिमीसँग भएको हरेक जीवित वस्तुलाई आफूसित बाहिर निकाल, पन्छी, घरेलु पशु र पृथ्वीमाथि घसर्ने सबै घसर्ने जन्तुहरू र ती पृथ्वीमा प्रशस्त हुने गरी फैलुन् अनि पृथ्वीमाथि फलुन् फुलुन् र बढ्दै जाउन्।
उत्पत्ति 9 अध्याय, 9 अध्याय निकाल्नुहोस्, ठिक छ।
9:7।
9 को कति पढ्नुहोस् भने 1 पद पढ्नुहोस्।
परमेश्वरले नूह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ।
अनि के भन्नुभयो उहाँले? फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। अनि यहाँ काम उनीहरूको र के छ? विश्वास छ। त्यहाँ बलिदान थियो, त्यो बलिदान भनेको विश्वास नै हो। र यहाँ चाहिँ के हुनुपर्ने? यिनीहरूले फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने। के छ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभयो परमेश्वरले। अनि यो कुरा चाहिँ मानव शासनमा लागू हुने गर्दछ। अनि यहाँ चाहिँ अनि नोआको समयदेखि लिएर उत्पत्ति हामी त्यो हेरिरहेका छौँ।
अनि तपाईले जब उत्पत्ति 11 अध्यायमा हेर्नुहुन्छ, उत्पत्ति 11 अध्याय 6 देखि पढ्नुहोस्, 11 को 6 को 10 सम्म हेर्नुहोस् या 9 सम्म पाठ गर्नुहोस् त्यहाँको उत्पत्ति 11 अध्यायको।
अनि परमप्रभुले भन्नुभयो, हेर, मानिसहरू एक भएका छन् र तिनीहरू सबै एक भाषा छ, तिनीहरूको एक भाषा छ। अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेछन्। अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन। आओ हामी तल जाऊ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनुभयो। अनि तिनीहरूले त्यो सहर बनाउन छोडे। यसैकारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सहरभरि तितरबितर पार्नुभयो।
ठिक छ, प्रभुलाई धन्यवाद because. अनि हामी हेर्दछौँ उत्पत्ति 6 को 10, 6, 11 अध्यायको 6 देखि 10। यहाँ चाहिँ अब यो नोआको समय आइसकेको छ हैन। नोआलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभयो। अनि त्यस पश्चात यहाँ चाहिँ के भन्नुभएको छ, एउटै भाषा थियो, भाषाबाट के गर्नुभएको छ, अलग गर्नुभएको छ। यहाँ चाहिँ खास हेर्नुहुन्छ भने यो समयमा के थियो, अदनको बगैँचा थियो। के थियो? अदनको बगैँचा, अदनसँग सम्बन्धित कुराहरू थियो। तर यहाँ को आयो? आदमसँग के गरिएको छ, करार बाँधिएको छ भने यहाँ चाहिँ केसँग सम्बन्धित छ, अदनको बगैँचाको करारहरू जुन छ त्यो चाहिँ परमेश्वरले के गर्नुभएको छ, बाँध्नु भएको छ। यो समयमा निर्दोषताको समयमा अदनको करार बाँध्नु भएको छ। यहाँ चाहिँ जीवन हुनेछ, यहाँ पाप हुँदैन भनेर। तर जहिले उनीहरूले फल खाए, जहिले उनीहरूले फल खाए, जहिले उनीहरूले आफ्नो तरिकाले काम गर्न लागे, उनीहरूको जब विवेक आयो तब आदमसँग बाँधेको करार चाहिँ प्रभुले के गर्नुभयो, तोड्नु भएको कुराहरू चाहिँ अनि देखिन्छ है। त्यहाँ चाहिँ परमेश्वरले बलिदानको कुराहरू माग्नुहुन्छ, काम प्लस बलिदान गर्नुपर्ने माग्नुहुन्छ आदमसँग। यहाँ चाहिँ काम मात्र गर्नुपर्ने थियो, खनजोत मात्र गर्नुपर्ने थियो, तर यहाँ चाहिँ काम र बलिदान पनि, अर्थात् बलिदान भनेको विश्वास, त्यो प्रकारको थियो आदम र हव्वाहरू भने। यो अर्को चाहिँ नोआसँग बाँध्नु भएको करार थियो। केसँग थियो? नोआसँग बाँध्नु भएको करार थियो। के भन्नुभयो? तिमीले के बनाउनु? एउटा ठुलो जहाज बनाउनु नोआसँग, अनि जल प्रलय आउनेछ, अनि जल प्रलय आउनेछ अनि नष्ट गर्नेछ, तर तिम्रा परिवारहरू के भित्र जानु? यसको भित्र जानु, जहाजभित्र। अनि नोआले बनाएको जहाजको करार के थियो उनीहरूसँग? जब जब रेनबो, इन्द्रेणी जब निस्किन्छ, रेनबो भनिन्छ इन्द्रेणी, तब त्यो केसँग करार छ गरे? नोआसँग बाँधेको करार भनेर बुझिन्छ। त्यही भएर इन्द्रेणी देखिन्छ। इन्द्रेणी देखिनु भनेको कसलाई सम्झिनु हो? नोआको करार। उहाँले के भन्नुभयो? अब उपरान्त म मानिसहरूलाई यसरी नै पृथ्वी केले नष्ट भएको थियो? पानीले नष्ट भएको थियो, हैन? त्यस्तो प्रकारले म के गर्ने छैन, नष्ट गर्ने छैन। तर प्रभुले के भन्नुभयो अन्तिममा? आगोले नष्ट गर्नेछु। केले? आगोले नष्ट गर्छु। तर यहाँनिर चाहिँ आउँदै गर्दा प्रभुले के गर्नुभयो? नोआको तीनटा छोरा, तीनटा बुहारी, अनि त्यहाँबाट चाहिँ थुप्रो भाषामा उनीहरू चाहिँ के भए? बाँडिए। तीनटा छोरा, एउटा छोरा एपेत, एपेत को हो? गोरो मान्छे, गोरो गोरा, गोरा भन्छौँ होइन?
अनि उनीहरू अमेरिकनहरू भए। अनि एउटा कालो कालो मान्छे हुन्छ अफ्रिकातिर छ, अनि त्यो अफ्रिकातिर गए उनीहरू। अनि हामीहरू चाहिँ को हो? गहुँ गोरो, न कालो न गोरो, बिचको पहेँलो कलर। अनि त्यसलाई के भनिन्छ? सेम भनिन्छ। त्यो अफ्रिकामा जाने हाम थियो, तर हामी चाहिँ सेम भयो है त। यो तेस्रो नम्बरको मानवताको शासनमा कोसँग करार बाँध्नुभयो? नोआसँग। तर विवेकताको समयमा कोसँग करार बाँध्नुभयो? आदमसम्म। अनि निर्दोषताको समयमा कोसँग करार थियो? यो अदनको बगैँचासँग सम्बन्धित करारहरू चाहिँ थियो। त्यसकारण मानिसले त्यो करारमा कुन व्यक्तिसँग डिल गर्नुभयो? हामीले के भन्दैछौँ? डिस्पेन्सेसन भनेको प्रबन्ध। हरेक युगमा हरेक समयमा एउटा मानिससँग के गर्नुभएको छ? कुरा गर्नुभएको छ र उनीहरूलाई उद्धार र मुक्तिको बाटो देखाउनु भएको छ। अर्को चाहिँ हामी बुझ्दछौँ प्रतिज्ञाको के छ? प्रतिज्ञाको समय थियो एउटा। के को समय थियो? यो कति नम्बर पर्छ? 4 नम्बर। कति? 4 नम्बर प्रतिज्ञाको समय। अनि यो प्रतिज्ञामा पर्ने को व्यक्ति हो? अब्राहम। उत्पत्ति 12 अध्यायको 1 देखि 3। कुन व्यक्ति छ यहाँ? अब्राहम। अब्राहमसँग बाँध्नु भएको छ करार है। पाठ गर्नुहोस् कसैले पाउनुभयो भने। 7 पदसम्म पढ्न सक्नुभयो। ठिक छ।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बुबाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। अनि म तिमीबाट एउटा ठूलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। अनि परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे, अनि लूत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। अनि अब्राहमले आफ्नी पत्नी सारैलाई, आफ्नो भतिजा लूतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे। अनि अब्राहम त्यस देशबाट पार भएर सेकेममा मोरेको फाल्टको रुखमा आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। अनि परमप्रभु अब्राहम कहाँ देखा पार्नुभयो र भन्नुभयो, यो देश र तिम्रो वंशलाई दिनेछ। अनि त्यहाँ उनले आफू कहाँ देखा पार्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए।
अनि यो चाहिँ उत्पत्ति 12 को 1 देखि 7 जब हेर्नुहुन्छ त्यहाँनिर चाहिँ देखिन्छ कि कसलाई बोलाउनु भएको छ? अब्राहमलाई बोलाउनु भएको छ। अब्राहमसँग डिल गर्नुभयो। यो कुन समय आयो? प्रतिज्ञाको। कुन समय? अनि कसलाई बोलाउनु भयो? अब्राहमलाई। अनि भन्नुभयो त आफ्नो ठाउँबाट उर भन्ने ठाउँलाई छोडेर आइज र म जहाँ भन्छु त्यहाँ गइस् भने त्यहाँ चाहिँ थुप्रो आशिष हुनेछ है, तेरो शाखा सन्तानलाई चाहिँ म आशिष दिनेछु, तेरो छोराछोरीहरू बालुवाको जस्तै यो तारा नगन्य तरिकाले हुनेछ भनेर उहाँले भन्नुभयो। अनि उनले चाहिँ आफ्नो घर जग्गा जमिन छोडेर अनि के गर्नुभयो? निस्किनु भयो। अनि प्रभुले उहाँलाई के गर्नुभयो? आशिष दिनुभयो। उहाँले परमेश्वरको वचनमाथि विश्वास गर्नुभयो अनि निस्किनुभयो र उहाँलाई के गर्नुभयो? आशिष दिनुभयो। बस्नुपर्ने कहाँ? कनानमा। कहाँ? कनानमा जानुपर्ने, जहाँ आज्ञा गर्नुभएको छ त्यहाँ। अनि जसले यात्रा गर्दै गर्दै जानुभयो त्यो यात्रा भएर जानुभयो। हामी जब उत्पत्ति 12, 15, 17, 21 अध्याय 12, 15, 17 अनि 22 अध्याय सायद हामी जब 22 पद 22 अध्याय जब हामी यो अध्यायहरूमा हेर्छौँ तब परमेश्वरले असल काम गरेको देखिन्छ। त्यहाँ चाहिँ के गर्न सुरुवात गर्नुभयो? खतना। के सुरुवात गर्नुभयो? खतना। के सुरुवात भयो? अनि उहाँको कारणले गर्दा उहाँको कोहरू आशिष प्राप्त गरे? उहाँको छोरा, नाति, पनाति सबै आशिषित भए। किनभने कसलाई प्रतिज्ञा गर्नुभयो? अब्राहमसँग। त्यस कारणले यो कुराहरू भएको हो है त। हुन्छ, हामीले यतिसम्म बुझेका छौँ। हामी अर्को क्लासमा चाहिँ हामी बाँकीको कुराहरू हामी अझै सिक्नेछौँ। 5 मिनट हामी ब्रेक गरिकन हामी अगाडि बढ्नेछौँ। हुन्छ।